नमस्ते। अहिले हामी नेपालको निकै ठुलो एउटा चाडकै बिचमा छौँ। भोलि तिहारको भाइटिका छ। हामीले बारम्बार मान्छेको रूपान्तरणका कुरा गर्छौँ, संस्कारका कुरा गर्छौँ, संस्कृतिका कुरा गर्छौँ, आफ्ना समाजका परम्परागत मूल्य र मान्यताहरूका कुरा गर्छौँ र यिनी कुराहरू केवल मानिसको जीवनसँग मात्र जोडिएका हुँदैनन्। सिङ्गो समाज परिवर्तन र देशको जो स्वरूप हो त्यससँग पनि अभिन्न रूपमा जोडिएका हुन्छन्। जस्तो हामी भन्छौँ नि, समाज भन्दाखेरि हामी क्रान्ति भन्छौँ। हामी जो चाडबाड मनाउँछौँ, जो संस्कृतिहरू हामी मनाउँछौँ, यिनीहरूको क्रान्तिसँग के सम्बन्ध हुन्छ अथवा के सम्बन्ध छ, यो महत्त्वपूर्ण पाटो हो। किन भन्छ भने यो दुवै एकअर्कासँग जोडिएका कुराहरू हुन्। समाजमा हामी क्रान्ति भनौँ, परिवर्तन भनौँ अथवा व्यक्तिमा रूपान्तरण भनौँ, त्यसको सार कहाँ आउँछ भन्छ भने जबसम्म मान्छे रूपान्तरण हुँदैन तबसम्म कुनै पनि परिवर्तन हुँदैन। समाज परिवर्तन भने पनि मान्छेकै परिवर्तन हो, क्रान्ति भने पनि मान्छेकै रूपान्तरण हो। त्यस कारणले गर्दाखेरि अब त्यो मान्छे रूपान्तरण हुनको निम्ति जो हाम्रा संस्कृति र संस्कारहरू छन् उनको निर्णायक भूमिका हुन्छ भन्ने हामीले बुझिरहेका छैनौँ। त्यस कारणले यस्ता चाडपर्वहरूलाई एउटा फेसनको रूपमा अथवा चाहिँ तपाईँको भट्किलो देखावटीपनका रूपमा अब अथवा आफ्नो शान प्रदर्शन गर्ने एउटा माध्यमका रूपमा हामी जो प्रयोग गरिरहेका छौँ, अथवा भोग विलास मोज मस्ती जो बाहिरी आवरणहरू हुन् त्यो आवरणमा केन्द्रित गरेर जुन बुझिरहेका छौँ, यसले हामीलाई कतै पनि रूपान्तरण गरिरहेको छैन। बरु यसले हामीलाई झन् पछि झन् एउटा अधोगतितिर, होइन, एउटा उल्टो गतितिर हामीलाई चाहिँ धकेलिरहेको छ, हाम्रो पतन गराइरहेको छ। त्यस कारणले यो चाडबाडको महत्त्व के हो, मैले यसलाई अलिकति सामाजिक पाटोमा, होइन, जस्तो सामाजिक पाटोमा जस्तो देशमै पनि हामीले देख्यौँ परिवर्तन, कति भए परिवर्तन यहाँ, होइन, 7 सालदेखि परिवर्तनको परिवर्तन, वर्षै पछि परिवर्तन, तपाईँहरू यहाँ सडकमा देखिराख्नु भएको छ परिवर्तन। मान्छेले केलाई परिवर्तन बुझिरहेको छ र यस्ता क्रान्ति यहाँ धेरै भए, 7 सालमा पनि भए रे कसैको व्याख्या अनुसार, अथवा 17 सालमा पनि भए रे, 46 सालमा पनि भए रे, 52देखि 62सम्म 10 वर्ष पनि तपाईँको भए रे, 63 सालपछि पनि भए रे। तर देश कहाँ छ, समाज कहाँ छ, हामी कहाँ छौँ त? के हो क्रान्ति भनेको? होइन, यो चिजमा किन चाहिँ हामी यस्तो चाहिँ तपाईँको एउटा विद्रूप तस्बिर, कुरूप तस्बिर देखिरहेका छौँ? क्रान्तिको व्याख्या अपभ्रंश अथवा परिवर्तनको अपव्याख्या अपभ्रंश यति व्याप्त भइसकेको छ नि, मान्छेले त्यो चाहिँ परिवर्तन भन्ने के हो अथवा क्रान्ति भन्ने के हो भन्ने कुरालाई अब बुझ्नै छाडिसकेको छ। म अलिकति पहिले परम्परागत चलिआएका, होइन, हाम्रो अब समकालीन दुनियाँमा विश्वमा जे चिजलाई परिवर्तन भनियो, जे चिजलाई क्रान्ति भनियो, त्यसले मान्छेलाई जहाँ पुर्यायो, मैले त्यहाँबाट अलिकति जोडेर हाम्रो यो चाडपर्वहरूमा यहाँहरूलाई ल्याउन चाहन्छु। जस्तो मेरो एउटा प्रश्न के भन्छ भने, क्रान्ति भनेर केलाई भनियो भन्छ भने भौतिक स्वामित्वमा आउने परिवर्तनलाई क्रान्ति भनियो। चाहे तै पुँजीवादीहरूले पनि त्यही व्याख्या गरे, मार्क्सवादीहरूले पनि त्यही व्याख्या गरे। नेपालमा हुँदाहुँदा चाहिँ यिनी एउटा भाडामा प्रयोग गरिएका अनैतिक आपराधिक जत्थाले पनि त्यही भनिरहेका छन् कि सत्तामा एउटा ठाउँमा अर्को व्यक्ति वा वर्ग जानु वा चाहिँ सम्पत्तिको स्वामित्व एउटाको हातबाट अर्कोको हातमा हस्तान्तरण हुनु नै क्रान्ति हो, अथवा हामीले स्वामित्वको परिवर्तनलाई क्रान्ति भनौँ। होइन, क्रान्ति भनी बुझ्यौँ, त्यस्तो भाष्य आयो, त्यस्तो स्कुलिङ आयो, हामीले त्यो बुझाइयो। जस्तो हामीले उदाहरण हेऱ्यौँ, रुसमा तपाईँको 1917देखि समाजवादी जो क्रान्ति भयो, झनै झनै 75 वर्ष त्यहाँ चल्यो, होइन, सोभियत सङ्घ चाहिँ 75 वर्ष चल्यो। चीनमा पनि 49मा क्रान्ति भयो। मैले यो मार्क्सवादी कोणबाट मात्रै कुरा गर्न खोजिरहेको छु। तर त्यहाँ स्वामित्व र शक्तिको चाहिँ उसमा परिवर्तन आयो, सम्पत्ति र शक्तिको स्वामित्वमा परिवर्तन आयो, होइन, अथवा सत्तामा एउटा वर्गको ठाउँमा अर्को वर्ग पुग्यो अथवा अर्को व्यक्ति पुग्यो र त्यसपछि त्यो देशको जो अर्थतन्त्र हो त्यो एउटाको नियन्त्रणबाट अर्काको नियन्त्रणमा पुग्यो, त्यसलाई क्रान्ति भनियो, त्यो चाहिँ भएको हो। तर अर्को पाटोबाट हेरौँ, सोभियत सङ्घमा एकपटक भइसकेको क्रान्तिमा फेरि प्रतिक्रान्ति किन भयो?
हैन? अथवा चाहिँ चीनमा एकचोटि भइसकेको क्रान्ति अथवा त्यसको आदर्शले जेलाई क्रान्ति भन्थ्यो नि, जस्तो साम्यवादका परिकल्पनाहरू थिए, मैले त्यो कोणबाट भन्न खोजेको, त्यहाँ प्रतिक्रान्ति किन भयो? अथवा चाहिँ तपाईँको पुँजीवादीकै इतिहासहरू जस्तो फ्रान्सको राज्य क्रान्ति अथवा चाहिँ अमेरिकाको स्वतन्त्रता आन्दोलन, यो दुईटा उदाहरण लिउँ। संसारमा अभूतपूर्व क्रान्ति, हैन, संसारमा चाहिँ एउटा युगान्तकारी क्रान्ति भनेर यिनको व्याख्या गरिन्छ। तर त्यही अमेरिका जहाँ पहिलो स्वतन्त्रता तपाईँको क्रान्ति भयो, त्यो अमेरिका आज कुन ठाउँमा छ? आजको अमेरिका के हो? व्यवस्था त्यही हो, क्रान्ति त्यही हो, परिवर्तन त्यही हो। अमेरिका के छ आज? अथवा फ्रान्स के छ आज? त्यही बेलायतलाई प्रजातन्त्रको जननी भनियो, भनिन्छ अहिले पनि, त बेलायत के हो आज? हैन? मानवताको निम्ति यिनी चिजले कति काम गरे, विश्व बन्धुत्वको निम्ति कति काम गरे, मान्छेको सुखी जीवन, खुसी जीवन, समृद्ध जीवन अथवा विश्व बन्धुत्वको निम्ति यिनले कति काम गरे? केही पनि गरेनन्, उल्टो भयो। किन यसो भइरहेको छ भन्छ भने, जस्तो मैले भने नि सोभियत सङ्घ भनौँ वा चाहिँ तपाईँको हिजोको चीन भनौँ, अब आर्थिक र शक्तिमा जो स्वामित्व हो नि, अब त्यो क्षण क्षणमा परिवर्तन भइरहेछ। केही वर्ष एउटा चल्छ, त्यसपछि त्यसले अर्को स्वरूप लिन्छ, हैन, भन्नेले त्यसलाई क्रान्ति भनिरहेका छन्। तर हामीले गहिरिएर हेर्ने के हुन्छ भने मानिस त्यो क्रान्तिको बेला जुन ठाउँमा थियो, प्रतिक्रान्ति गर्दाखेरि पनि मान्छे त्यहीँ छ, त्यही छ। मान्छेमा कतै पनि क्रान्ति भएको छैन, मान्छेमा कतै पनि रूपान्तरण भएको छैन। अनि परिणाम त तपाईँको पुँजीवादी क्रान्ति वा समाजवादी क्रान्ति दुवैतिर हेर्ने हो भने क्रान्ति र मान्छेको जिन्दगीका बीचको दूरी एकदम बढ्दै गएको छ, खाडल बढ्दै गएको छ। मान्छे झन् पछि क्रान्तिपछि झन् दुखी भएको छ, क्रान्तिपछि झन् विपन्न भएको छ, क्रान्तिपछि झन् चाहिँ तपाईँको समस्याग्रस्त बन्दै गएको छ। किन? किनभने मान्छेको रूपान्तरण भएन, हैन, मान्छे उही नै रह्यो। त्यसकारणले जो मान्छेको रूपान्तरण हो त्यसलाई क्रान्तिको व्याख्यासँग जोडिएन। माने क्रान्तिको भौतिकवादी कोणबाट व्याख्या गरियो, जस्तो सम्पत्तिको स्वामित्व कसको हातमा छ, शक्तिको स्वामित्व कसको हातमा छ, संविधान र कानुनहरू कसले कन्ट्रोल गरेको छ, यिनी चिजहरूलाई एउटा भौतिकवादी कोणबाट त क्रान्तिसँग व्याख्या गरियो। तर मान्छेको जो आत्मिक रूपान्तरण, मान्छेको नैतिक रूपान्तरण, मान्छेको सांस्कृतिक रूपान्तरणको जो पाटो हो त्यसलाई क्रान्तिसँग जोडिएन। किन जोडिएन भन्छ भने क्रान्तिको व्याख्या भौतिकवादी आँखाले मात्रै गरियो अथवा त्यो बाटोबाट मात्रै गरियो। फलत मान्छे उही रह्यो, क्रान्ति कहीँ पनि भएन। उथलपुथल भए, लडाइँ भए, हिंसा भयो। अब एकछिन मजा आयो होला, जस्तो नबुझ्दासम्म, त्यसको परिणाम ननिस्किँदासम्म मजा आयो होला, तर दुनियाँ जस्तो थियो दुनियाँ अहिले पनि त्यस्तै छ। बरु मलाई लाग्छ दुनियाँ जो सुखी र शान्त पहिले थियो त्यो झन्झन अशान्त हुँदै गयो। क्रान्तिहरू जति फैलिँदै गए मान्छे त्यति बर्बाद हुँदै गयो, मान्छे त्यति दुखी हुँदै गयो। अब मैले चाहिँ अलिकति यसलाई कसरी बुझ्छु भन्छ भने जसलाई जुन चिजलाई हामीले क्रान्ति भन्यौँ त्यो क्रान्ति थिएन, त्यो मालिकत्वमा आएको परिवर्तन थियो। मैले भने स्वामित्वमा आएको परिवर्तन। अब मालिक को भयो त? जस्तो सत्ताको मालिक को भयो अथवा चाहिँ आर्थिक क्षेत्रमा अर्थतन्त्र सम्पत्तिको मालिक को भयो, त्यसमा परिवर्तन आयो, मालिक फेरियो, मान्छे फेरिएन, हैन। मान्छे चाहिँ उस्तै रह्यो जो पहिलो थियो, अहिले पनि मान्छे तपाईँको त्यस्तै नै रहेको छ। अब कसरी बदलिन्छ मान्छे? हो, हामीले मनाउने चाडपर्वहरूको महत्त्व यहीँनिर छ, हैन। जस्तो मान्छे मेरो एउटा तपाईँको बुझाइ के छ भन्छ भने कसैले मान्छेलाई आध्यात्मिक प्राणी हो भनेर मात्रै व्याख्या गरिरहेका छन्, कसैले मान्छेलाई भौतिक प्राणी हो भनेर मात्रै व्याख्या गरिरहेका छन्। यस्ता अपुरा दृष्टिकोणहरू हामी सधैँ सुन्दै आछौँ र मलाई लाग्छ मान्छे तिनटा, कम्तीमा पनि तिनटा आधारभूत विशेषताहरूको योग हो। पहिलो कुरो मान्छे अध्यात्म पनि हो, हैन। अब अध्यात्म जस्तो मान्छेको मन, मान्छेको पवित्रता, मान्छेको शुद्धता, जो एउटा भाववाचक पदावलीहरू हुन् तिनीसँग जोडिएको छ, हैन। अब अर्कोतिर मान्छे भौतिक तत्त्व पनि हो, किन मान्छेको शरीर छ, भोक लाग्छ, प्यास लाग्छ, अरू चिज इच्छा आकाङ्क्षाहरू हुन्छन्।
किन भन्छ भने त्यसको पूर्ति गर्नुपर्ने हुन्छ। मान्छे भौतिक शरीर पनि हो, मान्छे आध्यात्मिक शक्ति पनि हो, शरीर पनि हो, र त्यति मात्र होइन, मान्छे नैतिक शरीर पनि हो, मान्छे नैतिक प्राणी पनि हो। नैतिक प्राणी किन हो भन्छ भने हामी त समाजमा छौँ, होइन? जस्तो प्रकृतिले हामीलाई प्राकृतिक रूपमा जन्म दियो, होइन, त्यसपछि मान्छेले समाज बनायो। समाजमा लाखौँ करोडौँ मान्छेहरू छन्। अब सबैका चाहिँ सोचाइ फरक छन्, सबैका चाहिँ विचार फरक छन्, सबैका चाहिँ संस्कृति फरक छन्, सबैका सभ्यता फरक छन्, तर सबैसँगै बस्नु परेको छ, मिलेर बस्नु परेको छ। त्यसकारणले समाजमा एउटा मूल्यको विकास भएको छ, एउटा साझा मूल्य र नियमहरूको विकास भएको हुन्छ, जसले हामी सबै विविधताहरूलाई एक ठाउँमा जोडेर राख्न सकोस्। जस्तो नेपालमा हामी देख्छौँ नि, कति संस्कृति छन् यहाँ हाम्रो देशमा, कति गौरवशाली चाहिँ तपाईँको संस्कृतिहरू छन्, कति सभ्यताहरू छन्, कति परम्पराहरू छन्, कति चाडपर्वहरू छन्, सबैका छन्। किराँत सभ्यताभित्र छन्, वैदिक सभ्यताभित्र छन्, बौद्ध सभ्यताभित्र छन्, बोन सभ्यताभित्र छन्। अब हामीभित्र अब धेरै पुरानो भइसक्यो इस्लाम सभ्यता पनि छ। त अब यो सबै मूल्य मान्यताहरू फरक छन्। अब यिनलाई विशिष्टताको कोणबाट हेर्ने हो भने यिनी सबै फरक छन्, तर सबैसँगै छन्, बाँच्नु परेको छ सँगै। त्यसकारणले सँगै बाँच्ने जो एउटा सम्बन्धको विकास भयो, त्यसले नयाँ खालका साझा मूल्यहरूको विकास गर्यो, नयाँ नियमहरूको विकास गर्यो। जस्तो फरक फरक चिज चाहिँ अब सँगै कसरी बस्ने त, होइन? जस्तो हाम्रो छिमेकीका मूल्यहरू हुन्छन्, हाम्रा चाहिँ अब के अरे चाहिँ गाउँघरका मूल्य हुन्छन्, एउटा घर र अर्का घरको बिचको सम्बन्ध हुन्छ। त्यस्तो त्यही मात्र होइन, परिवारभित्र मान्छेहरू त फरक फरक छन् प्राणी, परिवारभित्र एउटा साझा मूल्य हुन्छ, त्यस्तै समाजभित्र पनि मूल्य हुन्छ, राष्ट्रभित्र पनि एउटा साझा मूल्य हुन्छ। अब यो मूल्यको पालना गर्नु नै नैतिकता हो, होइन? एउटा नीतिभित्र बस्नु, एउटा आचरणभित्र बस्नु, एउटा मर्यादाभित्र बस्नु, एउटा शिष्टाचारभित्र बस्नु तपाईँको नैतिकता हो। मान्छेले यो पालना गर्नै पर्छ। त्यसकारणले मान्छे सामाजिक प्राणी हो, त्यसकारणले उसले नैतिकताको पालना गर्नै पर्छ। यो अर्थमा ऊ नैतिक प्राणी पनि हो। र मैले दुईटा पाटो भने मान्छे आध्यात्मिक प्राणी पनि हो, किन यससँग मनको पाटो जोडिएको छ, भावनाको पाटो जोडिएको छ, संवेदनशीलताको पाटो जोडिएको छ, जसलाई भौतिकवादले बुझ्न सक्दैन, होइन? भौतिकवाद भने के हुन्छ भने अब हामीले आँखाले देख्ने कुराहरू अथवा हाम्रा कर्मेन्द्रिय, इन्द्रिय के अरे चाहिँ इन्द्रिय भन्छौँ नि, यिनले चाहिँ अनुभूति गर्ने कुराहरू वा अहिलेको विज्ञानसम्म आइपुग्दा वैज्ञानिक उपकरणहरूले छाम्न सकिने कुराहरू अथवा वैज्ञानिक उपकरणहरूले पत्ता लगाउन छिचोल्न सक्ने सम्मका कुराहरूलाई हामीले भौतिक चिज भनेर भनिरहेका छौँ। त मैले भने नि, तपाईँको मनको पाटो, मनको कुरा, भावनाको कुरा, संवेदनाका कुरा अथवा चिन्तन गहिरो सूक्ष्म दृष्टिका कुराहरू भौतिक उपकरण, कर्मेन्द्रिय, इन्द्रिय केहीले पनि चाहिँ तपाईँको नाप्न सक्दैन, जाँच्न सक्दैन। त्यसकारण त्यसैलाई भनिएको अध्यात्म। र अध्यात्म नैतिकता र शरीर अथवा भौतिकता भनौँ, यो तीन चिजको चाहिँ तपाईँको योग हो मान्छे। अब हामी जो चाडबाड मनाउँछौँ नि, यस्ता थुप्रै सन्देशहरू त्यसले दिएको छ, हामीले सिक्ने त्यहाँ हो, होइन? जस्तो हामीले जो उटपट्याङ, भोग विलास, रमाइलो अथवा चाहिँ प्रदर्शनी, देखावटीपन अथवा चाहिँ ढोङ पाखण्डका रूपमा जो मनाउँदै आएका छौँ नि, यसले हामीलाई गिराउँदै गएको मात्र छैन कि हामीलाई यसले रूपान्तरण हुनै दिएन। हामीले संस्कृति के हुन् हामीले बुझ्नै सकेनौँ, होइन? जस्तो भन्छु मैले, जस्तो हामी कहाँ पनि म सानो हुँदाखेरि मैले सुन्थेँ, पूजापाठ गर्दाखेरि पुरोहितहरूले भन्थे ओम वनस्पतये नमः भन्थे, अहिले पनि भन्छन्, होइन? ओम सूर्याय नमः भन्ने सूर्यलाई चाहिँ तपाईँको चाहिँ प्रणाम गर्ने अथवा चाहिँ प्राकृतिक तत्त्वहरूलाई चाहिँ तपाईँको उनको भाग भनेर तपाईँको छुट्याइदिने। जस्तो हाम्रै घरमा पनि तपाईँको म सानो हुँदा खाना पकाएर खान थाल्यो भने त्यो अरूलाई चाहिँ त्यो थालीमा भात राख्नुभन्दा पहिले त्यो आगोमा हालिन्थ्यो। पहिले भात चाहिँ आगोमा नहालिकन त्यो थालीमा राख्ने चलन थिएन। यो के हो भन्छ भने यसले के भनिरहेको छ हामीलाई, के सन्देश दिएको रहेछ? यसले के सन्देश दिनुहुन्छ भने ती तत्त्व बिना हाम्रो जीवन सम्भव छैन। सूर्य बिना, वनस्पति बिना, होइन, अथवा चाहिँ तपाईँको माटो बिना, अग्नि बिना हाम्रो जीवन सम्भव छैन। उनकै सहाराले हामी बाँचेका छौँ, हामी यहाँसम्म आइपुगेका छौँ। त्यसकारणले हामीले उनलाई पनि भाग दिनुपर्छ, अर्थात् उनको सम्मान गर्नुपर्छ, उनको पूजा प्रार्थना गर्नुपर्छ। अब संस्कृतिले एउटा सन्देश दिन्छ, जस्तो असार 15 मनाइन्छ हैन, खेतीपातीको सन्दर्भमा असार 15 मनाइन्छ। जस्तो माघे सङ्क्रान्ति अब आउँदैछ, माघे सङ्क्रान्ति मनाइन्छ, अथवा चाहिँ यी भर्खरै हामीले दसैँ मनायौँ, कहिले हामी लोसार मनाउँछौँ, विभिन्न खालका लोसार मनाउँछौँ, अथवा चाहिँ तपाईँको यस्तै खालका धेरै चाडपर्वहरू छन्। त यिनी जीवन पद्धति हुन्, जीवन बाँच्ने कला हुन्, कसरी बाँच्ने मान्छेले त्यो हामीलाई सिकाएको छ हैन। प्रकृतिसँग अनुकूल भएर बाँच, अथवा चाहिँ तपाईँको जस्तो खानपान चाहिँ अब एउटा स्वास्थ्यको निम्ति कस्तो खानपान चाहिँ तपाईँको उपयोग गर्ने, अथवा कस्तो चिज खाने, कस्तो चिज नखाने, कस्तो चिज लाउने, कस्तो चिज नलाउने। मैले भने नि हामी सामाजिक मान्छे हौँ भने समाजभित्र एउटा मर्यादा हुन्छ, मलाई जे जे लागेको छ त्यो मैले गर्न पाइँदैन हैन। जस्तो पोसाकमा एउटा नैतिकता हुन्छ हैन, जस्तो शरीरलाई हामीले एउटा इज्जत हो भन्छौँ, इज्जत हो, त्यो इज्जतको रक्षा गर्नुपर्छ, शरीर ढाक्नुपर्छ भन्ने चलन त्यहाँबाट आएको हैन, नग्नता प्रदर्शन गर्नु हुँदैन आदि इत्यादि। अब यिनी चिजहरू सबै मान्छेले बिर्स्यो। मैले यसलाई कहाँ जोड्छु भन्छ भने जस्तो रूपान्तरणको पाटो, संस्कृतिहरूबाट आफ्नो रूपान्तरण गर्ने तरिका कसरी सिक्ने हैन। जस्तो यो तिहारमै पनि दाजुभाइ दिदीबहिनीहरूको जो माया ममता, जो आफ्नोपन अथवा चाहिँ जो आत्मीयताको एउटा कथा हामी पढ्छौँ हैन, त्यसले के सन्देश दिइरहेछ, त्यसले दिन्छ सन्देश के? तिहार भनेको त तपाईँको जस्तो यसलाई एउटा उल्लासको रूपमा मनाउँदाखेरि हैन, जस्तो रोटी पकाउने, खाने अथवा चाहिँ तपाईँको जति भट्किलो चिज बाहिर देख्छौँ नि, त्यो त त्यो उत्सवको सन्दर्भमा खुसियाली, खुसीको सन्दर्भमा जोडिएर आएका कुराहरू भए। एउटा खुसियाली प्रकट गर्ने एउटा चाहिँ तरिका मान्छेले पछि विकास गर्यो हैन। तर यसको मूल अर्थ त बेग्लै छ। मूल अर्थ के हो भन्छ भने त्यो सम्बन्ध हो हैन, तपाईँको मानिसका बिचको सम्बन्ध हो, भाइ बहिनीका बिचको तपाईँको सम्बन्ध हो। अब यो सम्बन्धको मूल अर्थलाई हामीले बुझ्न सक्यौँ भने यसको कुनै सार्थकता हुन्छ तिहारको, होइन भने बाहिर यो पटाका पड्काएर, बत्ती बालेर अथवा चाहिँ तपाईँको रोटीसोटी खाएर नाचगान गर्ने मात्रै यसको कुनै पनि अर्थ हुँदैन। मान्छे यसको मर्ममा पुगेन, यसको चाहिँ निष्कर्षमा पुगेन। नतिजा के भयो? म अब चाहिँ तपाईँको जस्तो यिनी परिवर्तनसँग जोड्छु, जस्तो हाम्रा संस्कारको महत्त्व परिवर्तनसँग कति महत्त्वपूर्ण रूपमा जोडिएको छ, मैले यही कुरामा मात्रै जोड दिन खोजेको छु। जस्तो हामीले हेरेका छौँ, हामी निरन्तर लामो समयदेखि एउटा गोलचक्करमा छौँ, एउटा ठुलो यातना, झन्डै हामी बन्दी गृहमा छौँ हैन। अपराधीहरूले देश कब्जा गरेका छन्, लुटेका छन्, दण्डहीनताको शासन चलाएका छन्, मनपरी गरेका छन्, व्यथिति गरेका छन्। मैले सुरुमा भने हामीले दर्जनौँ पटक परिवर्तन गरिसक्यौँ, यहाँ क्रान्ति गरिसक्यौँ हैन। अब त्यो कहाँ हुन्छ त त्यो क्रान्ति? हामी त्यो बुझिरहेका छैनौँ र हामी झन् पछि झन् डरलाग्दो गोलचक्करमा फस्दै गएका छौँ। जस्तो अहिले पनि त्यही समस्या छ, अहिले पनि त्यही समस्या छ। समस्या के छ भन्छ भने जस्तो हिजो राणाको ठाउँमा काङ्ग्रेस सरकारमा आउनुलाई हामीले क्रान्ति भन्यौँ। मैले भने त्यो स्वामित्वमा परिवर्तन मात्रै थियो, त्यो सम्पत्ति र शक्तिको स्वामित्वमा परिवर्तन मात्रै थियो। 17 सालमा परिवर्तन आयो हैन। अब त्यो पनि राज्य शक्ति र आर्थिक स्वामित्वमा परिवर्तन मात्रै थियो हैन। होला बाहिर आवरणमा केही राम्रा कुराहरू हुन्छन्, म त्यो बाहिर रूपमा हुने राम्रा कुराहरूमा म अहिले जान चाहन्न। अनि त्यसपछि 46 सालपछि अर्को क्रान्ति भयो हैन, शक्तिको स्वामित्व र सम्पत्तिको स्वामित्वमा परिवर्तन आयो, मालिक बदलियो हैन। अनि त्यसपछि हामी 62 63 हेर्छौँ र अहिले पनि हामी के भनिरहेका छौँ भन्छ भने हामीले त्यो क्रान्तिलाई व्यक्ति परिवर्तन अथवा स्वामित्वको परिवर्तनमा मात्रै हेरिरहेका छौँ। अहिले पनि हामीले के भनिरहेका छौँ, यिनी दलको सट्टामा यिनी अर्को दल गएपछि चाहिँ तपाईँको यो समस्या समाधान हुन्छ, मान्छे सुखी हुन्छ, नेपालीका दिन आउँछन्, हामीले यो कल्पना गरिरहेका छौँ अहिले पनि। र अहिले पनि हाम्रो दिमागमा के छ भन्छ भने सत्ताको स्वामित्व, मालिकत्व बदलियो भने र त्यसबाट आर्थिक स्वामित्वमा अथवा देशको राजस्वमा नियन्त्रण गर्ने प्रश्नमा अर्को शक्तिको नियन्त्रण भयो भने स्थितिमा सुधार आउँछ, हामीले यो भनिरहेका छौँ। तर यो भ्रम हो। भ्रम किन हो भन्छ भने मान्छे उही हो, मान्छे उही हो। हामी यसमा राम्रोसँग ध्यान दिउँ, किन मान्छे रूपान्तरण गर्ने कुरामा बहस अहिले पनि भइरहेको छैन, हैन। जस्तो अहिले पनि हाम्रै देशको समस्याको सन्दर्भमा कुरा गर्दा, हैन, त्यो मान्छेको रूपान्तरण भनेको के? मैले अघि नै तिनवटा कुरा भने नि, त्यो त सामान्यतः आम मान्छेको रूपान्तरणको कुरा भयो। जस्तो आध्यात्मिक पाटो, नैतिक पाटो र शरीर, यो तिनवटा चिजलाई सँगै जोडेर एउटा पूर्ण मान्छेको परिकल्पना कसरी गर्ने अथवा पूर्ण मान्छेको निर्माणको बाटोमा कसरी लाग्ने, त्यो सामान्यतया आम व्यक्तिको कुरा भयो, सबै मान्छेको कुरा भयो। अब तर राजनीतिक क्षेत्रमा आउँ हामी। अब राजनीतिक क्षेत्रमा आउँदाखेरि क्रान्ति भनेको के त हो? निश्चित रूपमा त्यो मैले अघि भनेका दुईटा पक्ष आवश्यक हुन्छ। जस्तो शक्तिको स्वामित्व पनि अर्कैको हातमा जानुपर्छ र तपाईँको आर्थिक स्वामित्व पनि अर्कैको हातमा जानुपर्छ, हैन। तर त्यतिले मात्रै पुग्दैन। जो हामी अहिले एउटा गोलचक्करमा फसेका छौँ नि, यहाँ नभएको कुरा के हो भन्छ भने हामीले जो मान्छेको रूपान्तरण भन्यो, क्रान्तिको सबैभन्दा महत्त्वपूर्ण र निर्णायक जो पाटो हो नि, हैन, त्यो मान्छेको जो रूपान्तरण भन्छौँ हामी त्यसमा बहस गरिरहेका छैनौँ। किन भन्छ भने जस्तो शक्तिमा स्वामित्व भए पनि, सम्पत्तिमा स्वामित्व भए पनि त्यसलाई ठिक ढङ्गले उपयोग कसले गर्ने त? गर्ने त मान्छेले हो, हैन। शक्ति आफै चलायमान त हुँदैन, चाहे आर्थिक शक्ति वा राजनीतिक शक्ति आफै चलायमान त हुँदैन, त्यसलाई चलायमान गर्ने त मान्छे हो। त्यसैले मान्छे ठिक छैन भने केही पनि ठिक हुँदैन। अहिलेसम्म भएको समस्या के हो? जति तथाकथित क्रान्ति भए यिनी क्रान्तिहरूले केही पनि नदिनु, बरु उल्टो, मैले सुरुमा भने नि, प्रत्येक क्रान्तिपछि त्यो क्रान्ति र मान्छेको जिन्दगीको बिचमा दूरी किन बढिरहेको छ? मान्छे झन्झन दुखी किन भइरहेको छ? क्रान्तिले त मान्छेलाई त सुखी बनाउनु पर्ने, अथवा चाहिँ तपाईँको सम्पन्नता र क्रान्तिको बिचमा त निकट सम्बन्ध आउनु पर्ने, क्रान्ति र सम्पन्नताको बिचमा दूरी किन बढ्छ? अथवा क्रान्ति र मान्छेको जिन्दगीको बिचमा दूरी किन बढ्छ त भन्छ भने क्रान्ति भएकै छैन। यहाँ एउटा कब्जा भन्छ नि, यो के कब्जाको हत्याउने भन्छ नि, हैन। शक्ति र सम्पत्तिको स्वामित्व हत्याउने खेलभन्दा बढी केही पनि भएको छैन। दुनियाँको समस्या यही हो अहिले। त्यसकारणले जस्तो नेपालको सन्दर्भमा के हो त्यो मान्छेको रूपान्तरण भनेको के हो? म राजनीतिक कोणबाट मात्रै उठाउँछु अहिले। अब त्यो भनेको के हो भन्छ भने मैले भने नि, जस्तो यहाँ मान्छेले विकल्प खोजिरहेको छ, यो व्यवस्थाको विकल्प, यिनी दलहरूको विकल्प, अनि त्यो विकल्प भनेको के, त्यो व्यवस्था भनेको के, विकल्प भनेको के, अथवा चाहिँ सत्ता दलको विकल्प भनेको के? त्यो विकल्प भनेको त्यस्तो विकल्प मान्छे हो, हैन। किन भन्छ भने मैले फेरि जोड दिन चाहन्छु, मान्छे हो गर्ने। त्यस कारणले जब त्यो विकल्पका रूपमा मान्छे तयार हुँदैन नि, हामी त्यो मान्छे बनाउन सक्दैनौँ, तबसम्म त्यो विकल्प बन्दैन। त्यस कारणले मैले जस्तो बारम्बार कुरा उठाउँछु, जस्तो अहिलेको मोटामोटी चाहिँ नेपालको सन्दर्भमा कुरा गर्दा पहिलो कुरो क्रान्तिका लागि पहिलो कुरो हाम्रो सोच्ने तरिका बदलिनु पर्यो, हैन। हामीले यथास्थितिमा हेरेर जे सोच बनाउँछौँ हाम्रो त्यो सोच्ने तरिका बदलिनु पर्यो। हामीले बोकेका विचारहरूमा परिवर्तन आउनु पर्यो कि यिनी हाम्रा विचार होइनन्, तपाईँ हामीलाई हेरिकन, हाम्रो देश हेरिकन प्रतिपादन भएका कुराहरू होइनन्, यिनी बाहिर दुनियाँमा बाहिरी समाज बाहिरको आवश्यकता अनुसार बाहिरकै मान्छेले विकास गरेका चिज हुन् जो हामीसँग मिल्दैनन्। अब त्यसपछि मैले भने हाम्रा आफ्ना सभ्यता छन्, संस्कृति छन्, परम्परा छन्, त्यससँग जोडिएका हाम्रा जीवन पद्धतिहरू छन्। किन संस्कृति भनेकै मान्छेको मूलत जीवन पद्धति हो, बाँच्ने तरिका हो, बाँच्ने कलिका हो, के अरे चाहिँ कला हो, हैन। जस्तो अहिले अत्यन्तै सङ्कुचित अर्थमा मान्छेले बुझ्छ नि, संस्कृति भनेको पूजापाठ, आराधना, प्रार्थना आदि इत्यादि, हैन। त्यो संस्कृतिको एउटा मामुली मामुली हिस्सा हो, संस्कृतिको एउटा पाटो हो त्यो, तर संस्कृति त्यो होइन, पूर्ण संस्कृति त्यो होइन। अब संस्कृति एउटा जीवन पद्धति हो, बाँच्ने कला हो, यो अर्थतन्त्र पनि हो, उत्पादन प्रणाली पनि हो, यो राज्य सञ्चालनको एउटा विधि पनि हो, यो सामाजिक सम्बन्ध पनि हो। जो हामी देख्छौँ नि संस्कृति भनेर देख्छौँ नि, जस्तो तिहार भन्छौँ, यो चाहिँ दुई भाइ बहिनी बिचको सम्बन्ध हो, हैन। यसले कहाँ पूजापाठको प्रतिनिधित्व गर्छ, यसले कहाँ आराधना र प्रार्थनाको प्रतिनिधित्व गर्छ? तपाईँको हामीले दसैँ मनायौँ, हैन, त्यो कथाले के भन्छ, दसैँले के भन्छ, हैन? पूजापाठ त हामीले जे चिज मान्छौँ त्यसको चाहिँ अर्थभित्र जे चिज हामी चाहिँ मानिरहेका हुन्छौँ, त्यसको सम्मान स्वरूप पछाडि चाहिँ तपाईँको विकास भएका तिनी चाहिँ तपाईँको रूपहरू हुन्, तरिकाहरू हुन्। त्यस कारणले गर्दाखेरि पहिलो कुरो हाम्रो सोच्ने तरिका हाम्रो हुनु पर्यो। त्यो सोच्ने तरिका स्वदेशी हुनु पर्यो मान्छे बदलिनुको निम्ति। अहिले हामी विदेशी मान्छे छौँ, किन हामी विदेशी तरिकाले सोच्छौँ। उसले दिएको दृष्टिकोण, उसले दिएको विचार, उसले दिएको दर्शन अनुसार हामीले सोच्ने तरिका छ। त्यो सोचले हामीलाई कहाँ पुर्यायो? म एकछिन उदाहरण दिउँ। त्यो सोचले हामीलाई कहाँ पुर्यायो? मैले भने संस्कृति भनेको मान्छेको जीवन पद्धति हो, यसले मान्छेलाई रूपान्तरण गर्न मद्दत गर्छ यदि त्यो सिक्न थाल्यौँ भने, सिक्न कोसिस गऱ्यौँ भने, मैले भने। तर यो चाहिँ तपाईँको बाहिरको दृष्टिकोण बोक्दा हामी संस्कृतिलाई कसरी प्रयोग गरिरहेका छौँ अहिले? खाओ पियो, होइन, खाऊ, मोज गर, हाँस, ठट्टा गर, मजा गर, रमाइलो गर, होइन, भोज गर, घुम, यात्रा गर, सक्यो, होइन। यो मान्यता कहाँबाट आयो त भन्दाखेरि त्यो चिन्तनबाट आइरहेछ। किन हामीसँग हाम्रो आफ्नो चिन्तन रहेन, सोच्ने तरिका रहेन, स्वदेशी चिन्तन प्रणाली रहेन हामीसँग। अथवा हाम्रा सभ्यता र संस्कृतिहरू, हाम्रा यहाँका चिन्तन गर्ने परम्पराहरू, सब चिजलाई हेर्ने जो दृष्टिकोणहरू हुन्, होइन, यिनी सब मरे। हामी चाहिँ बाहिरको आँखाबाट हेर्न थाल्यौँ, सोचबाट हेर्न थाल्यौँ। त्यो सोच थियो भौतिकवादी सोच। त्यो सोचले हाम्रा संस्कृतिहरू विकृत हुँदै गए, विद्रूपीकरण हुँदै गयो। त्यसकारणले सोचमा रूपान्तरण माने सबै स्वदेशीपनमा आधारित है, मुख्य चिज स्वदेशीपनमा आधारित चिन्तन परम्परा, सोच्ने तरिका हाम्रो स्वदेशी, विचार हाम्रा स्वदेशी, अब त्यसपछि मूल्य मान्यता हाम्रा स्वदेशी, हामी जस्तो छौँ, हामी जे हौँ त्यही अनुसारका मूल्य मान्यताहरू सबै हाम्रा स्वदेशी। त्यसपछि व्यवस्था प्रणालीहरू हाम्रा स्वदेशी, हामी जे हौँ त्यो अनुसारको हामीलाई कस्तो व्यवस्था, हामीलाई आर्थिक व्यवस्था चाहिएको कस्तो हो, होइन, यस्तै दुई चारजनालाई माफियाले लुट्ने चाहिँ तपाईँको आर्थिक व्यवस्था चाहिएको हो कि होइन, यहाँको प्रत्येक मान्छे खुसी र समृद्ध हुने आर्थिक चाहिँ तपाईँको विकास पद्धति चाहिएको हो, होइन। किन हुँदैन? यत्रो अरबौँ पैसा बगिरहेछ, खर्च भइरहेछ, वर्षै पछि महिनै पछि यत्रो पैसा खर्च, त्यो पैसा कहाँ गइरहेछ, केमा खर्च भइरहेछ, त्यसले विकास किन गर्दैन? पैसा चाहिँ झन्पछि झन् पैसाको मात्रा बढ्दै गएको छ, खर्च विकासकै नाममा बढ्दै गएको छ, तर मान्छे झन् झन् गरिब हुँदै गएको छ, देशबाट भाग्दै गएको छ, सारा विदेशमा गएर चाहिँ तपाईँको बाँच्नुपर्ने अवस्थामा आछ। अनि के हो त हामीले हेर्ने हाम्रो विकास पद्धति, हाम्रो आँखा के हो, कसरी हेर्ने हामीले? हामीले विकासलाई किन बुझ्न सकिरहेका छैनौँ भन्छ भने हामीले दृष्टिकोण अरूको ल्यायौँ, सोच्ने तरिका अरूको ल्यायौँ हो, त्यसैले हामीलाई खायो सिद्ध्यायो, होइन। हामीले के बुझेनौँ त भन्छ भने उनले भनेको विकास दुई चारजना माफिया तस्कर र सत्ता नियन्त्रण गर्ने केही अपराधीहरू अरबपति बन्ने मोडेल हो उनको विकास, होइन। तर हाम्रो विकास के हो भन्नेमा हामी गएनौँ, सबै चिजले मार्यो। मैले भन्न खोजेको यसमा रूपान्तरण कसरी गर्ने त अब हामीले होइन, जो हामी विकल्प खोजिरहेका छौँ कहाँ छ त विकल्प? मैले भने के मान्छे परिवर्तन मात्रै गर्नु विकल्प हो? मान्छे परिवर्तन गर्नु मात्रै विकल्प हो कि मान्छेको दिमाग परिवर्तन गर्नु विकल्प हो? हाम्रो सोचमा चाहिँ तपाईँको विकल्प छ कि होइन, मान्छेको चाहिँ तर्कमा, कुरामा, गफमा विकल्प हुन्छ? अथवा देखिने जो मान्छे हुन्छ उसको मिठो बोल्ने शैली, मिठासमा चाहिँ तपाईँको विकल्प हुन्छ कि उसको आचरण र चरित्रमा विकल्प हुन्छ? हामी यो बहसमा जान जरुरी छ। अहिले पनि विकल्पका कुरा गर्दै एउटा पाटो नम्बर 1। अब यो कहाँबाट आउँछ त भन्छ भने हामीले हाम्रा सभ्यता र संस्कृतिलाई बुझ्न सक्यौँ भने मात्रै हामी यो बाटोमा जान सक्छौँ, होइन भने यो सम्भव छैन। र दोस्रो पाटो विकल्पको कुरा गर्दाखेरि अब यो त एउटा सोचको पाटो भयो मैले भनेको। अब दोस्रो अर्को पाटो छ, त्यो के भन्छ भने यथार्थमा हामी जसरी जुन अवस्थामा बाँचिरहेका छौँ यसको आफ्नो परिवेश छ। परिवेश के छ भन्छ भने विदेशी शक्तिहरूले हामीलाई विभिन्न खालका सन्धि सम्झौताहरूमा गाँजेका छन्। पहिलो कुरो त उनले जो राज्य प्रणाली, राज्यको जो संरचना बनाइदिएका छन् त्यो उनको मोडेल, उनको आवश्यकता अनुसार बनाएका छन्। पहिलो कुरो राज्यको संरचनामै ठुलो समस्या छ। दोस्रो कुरो सन्धि सम्झौताले यसरी गाँजेका छन् कि त्यसले हामीलाई हलचल गर्न दिइरहेको छैन, विकासै गर्न दिइरहेको छैन। त्यहाँ कुनै अहिले विकल्प गएर पनि केही हुनेवाला छैन, होइन। जस्तो चाहिँ तपाईँको हामीसँग कृषिका यत्रा स्रोत छन्, पर्यटनका यत्रा स्रोत छन्, वन वनौषधिका यत्रा स्रोत छन्, यति विशाल मात्रामा तपाईँको पानी छ, होइन? खै त त्यहाँ त्यसको परिचालन खै राज्यले लगानी किन गर्दैन त्यहाँ? जो हामीसँग छ राज्यले लगानी किन गर्दैन? किन त्यो सन्धि सम्झौताले गर्न दिँदैन, उनले त्यो गराएका छन्। अब किन गराएका छन् त भन्दाखेरि सत्तामा सत्ता कब्जा उनले आफ्नो भाडाका चाहिँ तपाईँको पुलिसबाट गराइरहेका छन्। उनको भाडाका पुलिसहरूले सत्ता कब्जा गरेका छन्, देश कब्जा गरेका छन्, राज्य कब्जा गरेका छन्। अब यो दुईटा समस्या आधारभूत रूपमा जो हामी विकल्प भन्छौँ नि, हामीले संस्कारबाट सिक्ने, संस्कार भने सो हो, होइन? हामीले आफूलाई चिन्न सक्यौँ, हाम्रो संस्कार मान्ने भनेको, हाम्रो संस्कारले हामीलाई दिने तपाईँको then भनेको के हुन्छ भने आफूलाई चिनाउने, होइन? किन भन्छ भने आफ्नोपनबाट विकास भएका छन् हाम्रा संस्कार, सबै संस्कृतिहरू आफ्नोपनबाट विकास भएका छन्। यिनको मर्ममा, यिनको चाहिँ तपाईँको जगमा गयौँ भने हामीले आफूलाई चिन्छौँ, हामीमा आत्मविश्वास जाग्छ। आफूलाई चिन्यौँ भने, होइन, आत्मविश्वास जाग्छ। आत्मविश्वास जाग्यो भने केही गर्न सक्छौँ भने विश्वास जाग्छ। यो सबै किन मरेको छ आज? किन भन्छ भने उनले जो पढाइरहेका छन्, उनले जो सिकाइरहेका छन् अथवा उनले जे दिएका छन्, सोच्ने तरिका, विचार प्रणालीदेखि लिएर शिक्षा प्रणाली जे दिएका छन् नि, त्यसले के पढाउँछ? तिमी केही गर्न सक्दैनौ भन्ने पढाउँछ। तिमी केही पनि सक्दैनौ, तिमी जागिर खाऊ, होइन, तिमी पढ, 10-12 क्लास पढेपछि तिमी चाहिँ विदेश हिँडिहाल, यहाँ केही पनि सम्भावना छैन। उसले पढाइरहेछ, व्यवहारमा पढाइरहेछ, शिक्षामा मात्र होइन, व्यवहारमा पढाइरहेछ। व्यवहारमा कहाँ पढाइरहेछ भन्छ भने जस्तो अहिले राज्यले यहाँ कसैलाई केही गर्नै दिँदैन, गर्न चाहेको मान्छेले पनि यहाँ सकिरहेको छैन, होइन? एउटा उद्योग चाहिँ मान्छेले खोल्न सकिरहेको छैन, किन एउटा उद्योग पूर्ण रूपमा चाहिँ कम्प्लिट उठाउँदासम्म, उत्पादन अगाडिको अवस्थामा ल्याउँदासम्म 60 देखि 70% त्यसको रकम टोटल बजेट यिनलाई घुस, कमिसन र चन्दामा चाहिँ दिनुपर्छ, नत्र त्यसको कामै हुँदैन, त्यो स्वीकृति हुँदैन। त्यो त विदेशी नीति हो, होइन? किन त्यो विदेशीले उसको मान्छे राखेको छ, उसले यहाँको मान्छे नउठोस् भनेर, होइन, नीतिगत रूपमा यस्तो चाहिँ जालो बनाइदिएको छ नि। जस्तो झमेला हामी देख्छौँ नि प्रशासनमा, एउटा काम, एउटा मामुली काम एउटै टेबुलबाट एकैछिनमा हुन सक्ने काम महिनौ हुँदैन, 6 महिनासम्म हुँदैन। एउटाले उसँग जा भन्छ, उसले उसँग जा भन्छ, अनि गयो भने यो पुगेन भन्छ, त्यो पुगेन भन्छ। अहिले त यस्तो स्थिति छ कि तपाईँको ब्याङ्कबाट ऋण तिरेर, यिनी ब्याङ्क सरकारको कुरा सुन्नुहोस्, ब्याङ्कबाट ऋण ब्याज तिरेर लिने जो ऋण हो नि, त्यो ऋण लिनको निम्ति मान्छे 6 महिनादेखि 9 महिना 1 वर्षसम्म धाइरहेका छन्, त्यसरी सताइरहेका छन्, उनीहरू लुटिरहेका छन्। किन यो त रणनीति हो। यस्तो किन हुन्छ भन्छ भने हाम्रो केही पनि छैन। हाम्रो केही पनि किन छैन त भन्छ भने हाम्रो के हो भन्ने बुझ्ने बाटोतिर हामी गएनौँ, होइन? उनले आफ्नो बुझाइरहेका छन्, सताइरहेका छन्, डिप्रेसनमा पारिरहेका छन्, कमजोर बनाइरहेका छन् र हामीबाट केही पनि हुँदैन भन्ने मनोविज्ञान बनाएर उनले यहाँबाट पलायन गराइरहेका छन्। त्यसकारणले यिनी चिजमा हामी अगाडि नबढिकन विशेष गरेर हामीले आफ्ना सभ्यता र संस्कृतिहरूको जगेर्ना गर्ने, संरक्षण गर्ने भनेको आफ्नोपन हो। मुख्य हामी बुझ्ने त्यहाँ हो, आफ्नोपनको निम्ति हो, यो रमाइलो मजाको निम्ति होइन। र आफ्नोपन बुझियो भने टेक्ने आफ्नो जमिन बन्छ, आफ्नो धरातल बन्छ र त्यो नै हाम्रो शक्ति हो। आफ्नो जग हुनु भनेकै हाम्रो शक्ति हो। हाम्रो त्यही नहुँदाखेरि हामी गोलचक्रमा फसिरहेका छौँ, यस्तो दुर्दशा हामीले झेलिरहेका छौँ। त्यसकारणले गर्दाखेरि अब हामीले देशको सङ्कटको कुरा गर्दाखेरि पनि कसरी हाम्रा यिनी संस्कृति परम्परा जो चाडबाडहरू छन् यसबाट कसरी सिक्न सकिन्छ, धेरै सिक्न सकिन्छ, यसले धेरै प्रेरणा दिन्छ। हामी त्यो गहिराइमा जान नसकेको हो, होइन? हामीले संस्कृतिहरूलाई त्यो गहिराइमा बुझ्न नसकेको हो। हाम्रो त्यो चेतना र त्यो ज्ञान नभएर हामी फसिरहेका छौँ। हामीले यिनी चिजहरूलाई सिक्नुपर्छ, होइन? यिनी चिजहरूलाई तपाईँको सिक्न जरुरी छ। र यस्ता चाडबाडहरूलाई मूल रूपमा हाम्रो आफ्नो रूपान्तरण, होइन? किन चाडबाड त हाम्रा मौलिक उत्पत्ति हुन्, जुन चाडबाड भए पनि यहाँ त मौलिक उत्पत्ति हुन्, कुनै विदेशीहरूले थोपटिदिएका कुरा त होइन नि। त्यसकारणले यिनीभित्र सो छ, यिनीभित्र आफ्नोपन छ र त्यो गहिराईमा जान सक्यौँ भने निश्चित रूपमा हामी यो लडाइँ लड्न सक्छौँ। होइन भने अहिलेको सङ्कटको जो समाधान भन्छौँ हामी यसको समाधान कहिले पनि पाउँदैनौँ। जो हामीले देखिरहेका छौँ, म कुनै व्यक्ति कुनै पार्टी नामको गिरोह को चाहिँ उच्चारण गर्न चाहन्न, तर हामी त देखिरहेका छौँ नि, जसलाई देवत्वकरण गऱ्यौँ, जसलाई चाहिँ तपाईँको ईश्वरीयकरण गऱ्यौँ, जसलाई चाहिँ मुक्तिदाताको रूपमा हामीले परिकल्पना गऱ्यौँ, सबै मान्छे त हामी देखिरहेछौँ। 2-4 महिनाको कुरो हो होइन, सबै चिज बाहिर आउँछ। किन मान्छे त त्यही छ, मान्छे सोच्ने तरिका त्यही छ। जस्तो विदेशीले जे थोपरेको छ त्यसैप्रति वफादार छ, यही व्यवस्थाप्रति वफादार छ, यही सोच, यही स्कुलिङ, यही प्रणालीप्रति वफादार छ, यिनै मूल्य मान्यताप्रति वफादार छ। अनि के हुन्छ भन्छ भने अनि यस्तो सङ्कटग्रस्त चाहिँ तपाईँको देश छ, अनि त्यो मान्छे र हाम्रो चाहना सुरु सुरुमा 2-4 महिना त ल गर्छ कि गर्छ कि गर्छ कि भन्ने मान्छे हेर्छ, अनि केही पनि हुँदैन, अनि टक्राउँछ। किन मान्छे गहिरो सङ्कटमा फस्यो, उसले केही चाहेको छ, यो दुरावस्थाबाट मुक्त हुनुको निम्ति केही चाहेको छ, त्यो चाहना यो पुरानो मान्छे अथवा रूपान्तरित नभएको आफ्नोपन, आफ्नो चिन्तन प्रणाली र आफ्नो मूल्य प्रणालीबाट चाहिँ तपाईँको प्रशिक्षित नभएको, रूपान्तरित नभएको मान्छेले केही गर्न सक्ने अवस्था हुँदैन। त्यो मान्छेको अनुहार राम्रो छ, अहिले अनुहार राम्रो छ, तर 6 महिनापछि के हुन्छ भन्छ भने हाम्रा इच्छा आकाङ्क्षा र त्यो मान्छेको बिचमा एउटा टक्राउ सुरु हुन्छ। किन हामीले जे चाहेका छौँ त्यो पूर्ति हुँदैन, अनि त्यसको कुरूपता देखिन्छ, हामी त्यसलाई पनि खराब देख्न थाल्छौँ। यही भइरहेको छ नेपाल, हामी यही घुमिरहेछौँ। अब कति घुमिराख्ने होइन, यिनी भएका यिनी अपराधी दलको पछाडि त यी दशकौँसम्म मान्छे घुमिरह्यो होइन। यो पछिल्लो कालमा 2-4 वर्ष यता आएका तथाकथित विकल्पहरूका वरिपरि मान्छे धेरै घुम्यो, अझै पनि मान्छे त्यहीँ दौडिरहेको छ र मान्छेको चेतनालाई बुझेर दौडाउनेले दौडाइरहेको छ होइन। किन एउटा चाहिँ तपाईँको सड्यो भने अर्को चाहिँ अगाडि सारिदिन्छ, उसले सडेको देखिँदैन, सडेको हुँदैन पुरै, अर्को सारिदिन्छ, अनि चाहिँ केही समयपछि त्यो पनि सडेको देखिन्छ, काम गर्न सक्दैन, सर्छ। त यो समस्याको गहिराइमा हामी जाउँ भन्ने मेरो चाहिँ सबैसँग आग्रह छ। र मेरो आजको यो भनाइको सार के हो भन्छ भने हामीलाई यसरी सोच्ने दिशामा प्रेरित गर्न अथवा सोको बाटोमा अगाडि बढ्न, आफ्नोपनको बाटोमा अगाडि बढ्नको निम्ति हाम्रा संस्कृतिहरूले धेरै ठुलो योगदान दिन्छन् हामीलाई। हामीले सिकौँ, संस्कृतिहरूलाई मूलत त्यहाँबाट सिकौँ र यिनलाई चाहिँ विकृति फैलाउने जो साम्राज्यवादीहरूले एनजिओ मार्फत गरिरहेका छन्, हरेक चाडपर्वहरूलाई होइन बजारीकरण गर्ने, छाडापनमा लैजाने अथवा चाहिँ हाम्रा सामूहिक मूल्य मान्यता संस्थाहरू तोडफोड गर्ने, विध्वंस गर्ने, परिवार सिद्ध्याइदिने, समाज सिद्ध्याइदिने, साम्प्रदायिकता अथवा चाहिँ परिवारभित्रको तपाईँको छाडापन उनीहरू किन गर्छन् भन्छ भने यो हाम्रो जो संस्कृति थियो यसको जरोलाई मास्न उनीहरू खोजिरहेका छन्, ताकि यहाँको मान्छे यो संस्कृतिको गहिराइमा पस्न सकोस्। आफ्नो जो भव्य संस्कृति छ, एउटा जस्तो गौरवशाली जो संस्कृति छ, परम्परा छ, यसको गहिराइमा पुग्न सकोस् र ऊ चाहिँ बाहिर बजारवादको जो एउटा भट्किलो स्वरूप हुन्छ नि, त्यही वरिपरि घुमिराखोस्। राजनीतिक क्षेत्रमा उनीहरू यही गरिरहेका छन् होइन। जस्तो राजनीतिक क्षेत्रमा पनि एउटा सोच के हो, चिन्तन के हो, मूल्य मान्यता के हो, यो सबै हेरिकन व्यक्तिको चाहिँ मूल्यायन गर्ने कुरा हुन्छ होइन। राम्रो आँखाले हेर्दाखेरि होइन, जस्तो व्यक्तिलाई कसरी हेर्ने, कसरी बुझ्ने, जस्तो उनले ठ्याक्कै यसलाई रोक्नुको निम्ति के गर्छन्, सेलिब्रिटी प्रोजेक्ट होइन। जस्तो फिल्ममा सबभन्दा राम्रोसँग को चाहिँ तपाईँको कमर हल्लाएको थियो होइन, अथवा चाहिँ तपाईँको एकदम डनको जस्तो भूमिका राम्रो कसले खेलेको थियो, सेलिब्रिटी भन्छ नि उनीहरू होइन। अनि कोही चाहिँ तपाईँको गायनको क्षेत्रमा, कोही मिडियाको क्षेत्रमा अरे होइन, यति प्रति पत्रिका निकालेर चाहिँ तपाईँको यति योगदान गरेको होइन, यति लाख पत्रिका निकाल्ने, यति चाहिँ तपाईँको श्रोता वा चाहिँ तपाईँको के अरे चाहिँ हेर्ने मान्छेहरू भएको, हेर्ने सुन्ने मान्छेहरू भएको, यस्तै रूपमा भगाउँछन् यिनीहरू। त्यो गुणमा जान दिँदैनन् होइन, अथवा त्यसको सारमा जान दिँदैन, ताकि मान्छे रूपान्तरित नहोस्। उनले जो एउटा भट्किलो पर्दा बनाइदिएका छन् वा बजार बनाइदिएका छन्, त्यहाँ चाहिँ मान्छे फसिरहेको होस्। हामी यो समस्याबाट मुक्त हुन एकदमै जरुरी छ। र मैले अन्तमा यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु, क्रान्ति र परिवर्तनको यदि कुरा हामीले गर्ने हो भने हामीले त्यसलाई भौतिक स्वामित्वको परिवर्तनको अर्थमा मात्रै नहेरौँ, हैन? अथवा त्यो शक्तिको स्वामित्वमा आउने परिवर्तन अथवा सम्पत्तिको स्वामित्वमा आउने परिवर्तन अथवा एक शब्दमा भन्दा मालिकत्वमा आउने परिवर्तन क्रान्ति होइन, क्रान्ति होइन, हैन? क्रान्ति भनेको मूलत मान्छेको परिवर्तन हो, मान्छेको रूपान्तरण हो र त्यो रूपान्तरण हामीले आफूलाई बुझ्न सक्यौँ भने मात्रै हुन्छ। हामीमा सोको भावना र त्यो चाहिँ तपाईँको ज्ञान उदायो भने मात्रै हामी बदलिन सक्छौँ र यो काम गर्ने दिशामा, यो बाटोमा अगाडि बढ्ने दिशामा हाम्रा संस्कृतिहरू, हाम्रो देशमा भएका सबै संस्कृतिहरूले हामीलाई अमूल्य योगदान दिन्छन् भन्ने मलाई लाग्छ। हामी यसलाई अनुसरण गर्ने कोसिस गर्नु नै हाम्रा चाडपर्वहरू मान्नुको मूल चाहिँ तपाईँको सार्थकता, त्यसको सार्थकता यसैमा छ भन्ने चाहिँ मलाई लाग्छ।